नमस्कार, प्रेरक संवादको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ नयाँ अतिथिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी मोफसल क्षेत्रमा जन्मिएर हुर्किएर आफ्नो छुट्टै पहिचान बनाउनु भएका व्यक्तित्वहरूलाई या अरूभन्दा केही सफल भइसक्नुभएका व्यक्तित्वहरूलाई अतिथिको रूपमा लिएर आउने गरेका छौँ। र विगतका एपिसोडहरूमा जस्तै आज पनि एकजना फरक व्यक्तित्वलाई मैले अतिथिको रूपमा लिएर आएको छु। फरक यो अर्थमा कि हामीले अगाडिको एपिसोडहरूभन्दा यो एपिसोडमा रङ्गमञ्च सँगसँगै कलाकारिता क्षेत्रलाई समेट्ने प्रयास गरेका छौँ। मोफसलमा जन्मिएर मोफसलबाट उदाउँदै उदाउँदै राष्ट्रिय स्तरसम्म कलाकारिता, फिल्म लगायतका क्षेत्रहरूमा, रङ्गमञ्चको क्षेत्रमा आफूलाई छुट्टै पहिचान दिलाउन सफल व्यक्तित्वलाई आज अतिथिको रूपमा मैले निम्त्याएको छु। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ कलाकार जीवन बराल। आउनुहोस्, आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ जीवन, आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
मैले परिचय गराउँदा नै भने मोफसलबाट तपाईँको चाहिँ जुन बाल्यकालहरू सुरु भयो अनि अहिले कलाकारितामा राष्ट्रिय लेभलसम्म कलाकारिता त राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलसम्म जाने चिज होइन, तर बाल्यकालबाटै सुरु गरौँ त यो बाल्यकाल तपाईँको चाहिँ यो मोफसलमा आउँदै गर्दाखेरि कस्तो तरिकाले सुरु भएको थियो, कस्तो थियो?
त्यसमा पहिले मोफसल चाहिँ जाउँ होला, अनि त्यस पछाडि बाल्यकाल जोडौँ। मोफसल भन्ने शब्दसँग चाहिँ मलाई अति पीडा छ कि काठमाडौँले मलाई मोफसल भनेर खेदेको। अनि ठिक छ नि त, काठमाडौँ त खाल्टोलाई म मोफसलबाट चाहिँ के गर्न सकिन्छ, हामी देखाउन सक्छौँ, केही गर्न सक्छौँ। यहाँ तिमीहरूलाई हामी त्यो तरिकाले, तिमीहरूले जुन दृष्टिकोणले अहिले हामीलाई हेरिरहेका छौँ, हामी त्यही दृष्टिकोणले तिमीहरूलाई हेर्ने बनाउँछौँ भनेर चाहिँ म एक किसिमले छिरेको। तर यहाँ छिर्दा मैले जति काठमाडौँमा सङ्घर्ष गर्नु पऱ्यो त्योभन्दा बढी सङ्घर्ष चाहिँ गरिराख्नु परेको छ अहिलेको अवस्थामा। त्यो होइन, गाह्रो चाहिँ रहेछ।
गाह्रो छ
त्यो कुराको एन्सर दिनलाई मलाई निकै चुनौती रहेछ।
होइन, समग्रमा हामी ग्रामीण भेगमै अलिकति
तर पनि खाल्टोले मात्रै चाहिँ काम गर्ने होइन होला। हामीलाई यहीँ उत्पादन गर्यो यहाँको माटोले, र यहाँको माटोबाट हामी सृजित भएका छौँ, यहाँको माटोलाई सिँचाइ गरिरहेका छौँ, यहाँबाट उत्पादन गर्न खोजिरहेका छौँ।
हो।
त्यो नै मिठो छ अहिले मेरो हिसाबमा चाहिँ। मैले गाउँबाट नाट्य कलाकारिता सुरु गरेको। गाउँमा साप्ताहिक कार्यक्रमहरू हुन्थे, दाईहरूले हरेक शुक्रबार चाहिँ साहित्यिक गतिविधिहरू गर्नुहुन्थ्यो, अनि वर्षमा दुईवटा नाटक चाहिँ उहाँहरूले अनिवार्य गर्नुहुन्थ्यो। त्यो त्यतिखेर एकदमै राम्रो क्रेज थियो, नाटकलाई कस्तो राम्रोसँग माया गरिदिने।
भनेको त्यो बेलामा अब यो अहिले यस्तो सामाजिक सञ्जालहरू केही थिएनन् होइन, त्यसो हुँदा यसो केही गरौँ, रमाइलो केही गरौँ भन्दाखेरि चाहिँ नाटकहरू गर्ने।
केही थिएन हो नाटक। अनि त्यही त साहित्यप्रति चाहिँ अलिक बढी झुकाव।
हो।
अनि उहाँहरूले नाटक पनि कहाँ पढ्नु भएको थियो कि कहाँ देख्नु भएको थाहा छैन, कि त्योभन्दा पछि त उहाँहरूसँग त्यस्तो गफै हुने अवसर मिलेन, किनभने म नै आफ्नै बाटो पक्रिन थालेँ।
त्यो दाईहरू भन्दै गर्दाखेरि ठ्याक्कै सम्झिनु पऱ्यो भने
टिकाराम सुवेदी अहिले शिव सतासी माथि गौशाला चलाएर बसिराख्नु भएको छ, माफ सत्नी केही उहाँले हो विशेष त्यो बेला नाटकहरू लेख्ने।
के भारद्वाज गुरु हुनुहुन्छ क्या?
अनि जो मैले किताबहरू पढ्नुपर्छ, कोर्सको बुकहरूदेखि बाहेक अरू पनि किताबहरू हुन्छन् भन्ने चाहिँ उहाँहरूबाटै सिकेको। त्यतिखेर मुना युवाहरू आउँथे, अनि त्यहाँबाट चाहिँ हो नाटकहरू गर्नुपर्छ भनेर। अनि संयोगवश एक दिन म लुकेर नाटक हेरिरहेको क्रममा दाइहरूले मलाई गाली गरेर खेदाउनु भएको थियो। लुकेर हेर्ने क्रम चाहिँ जारी थियो मेरो।
भनेको कत्रो उमेर हुँदाखेरि यो कुरा लगभग
म ठ्याक्कै 5 क्लासमा पढ्दै थिएँ, 11 वर्षको थिएँ होला त्यो बेला, अलिक ढिलै पढायोस्।
भनेको लुकेर हो नाटक हेर्नलाई।
नाटक चाहिँ हेरिन्थ्यो। अनि कस्तो भयो भने मेरो नाटक खेल्नुपर्ने जुरेको नाटकमा जा भनेर त्यो नाटेश्वरले थिएछ, नाटेश्वरले यहाँसम्म पुर्याइदिएको चाहिँ।
त्यो भित्र एउटा रुचि थिएछ भन्नु पर्यो अहिले होइन।
अनि मैले जुन क्यारेक्टर गर्नु पर्यो पछि त्यो क्यारेक्टर अर्को साथीले गर्दैन थियो, मेरै साथी म लौडिया सँगै खेलेको हुर्केको साथीले गरिरहँदा मलाई त जलन भइरहेको थियो। मैले भित्रभित्रै कहाँ एक किसिमले त्यो यसलाई चाहिँ केही भइदिए यसको क्यारेक्टर म गर्न पाउँथेँ भन्ने भइरहेको थियो होला कि मलाई। अनि नभन्दै त्यस्तै भइदियो, त्यो साथी बिरामी भयो, अनि उसको क्यारेक्टर मैले गर्नु पर्यो। सो हुन 2 दिन भएको थियो, गाई जात्राको दिन यो नाटक सो थियो, ठ्याक्कै यही टाइम परिवेश रहेछ त्यो।
ओके।
अनि मैले नाटक गर्न पाएँ, उसको क्यारेक्टर मैले गर्न पाएँ। नेगेटिभ क्यारेक्टरबाट सुरु गरेको। नाटकको नाम प्रायश्चित हो, त्यो चाहिँ याद छ, पहिलो नाटक भएको हुनाले। सेकेन्ड याद छैन फेरि।
भनेको तपाईँको लगभग लगभग नाटकमा चाहिँ डेब्यू भनौँ न होइन, 11 वर्षको उमेरबाट डेब्यू भयो होइन, लुकेर हेर्दा हेर्दै कलाकारितामा
जीवी हो। लुकेर रहरै रहरमा अहिले चाहिँ बाध्यता भएको छ।
रहरै रहर रहेछ। अनि त्यस पछाडि जस्तो तपाईँले त्यसमा अभिनय गर्नुभयो, सुरुमा त अब प्र्याक्टिस गर्यो, रिहर्सल भयो होइन,
रिहर्सल पनि गर्न पाएन, किनभने 2 दिन छ बाँकी, यता स्टेज पनि बनाउनु पर्थ्यो।
2 दिन। तपाईँले त लुकेर हेरेरै सिकिसक्नु भएको थियो होला नि त।
सिकिसकेको थिएँ एकचोटि। बोल्नु थियो त्यतिखेर केही होइन। अहिले त विभिन्न क्रियाकलापहरू गर्नुपर्ने छ होइन, काम सँगसँगै डायलग, डायलग सँगसँगै काम भन्ने कुराहरू फरक हुँदो रहेछ, अनि त्यो एक्टरको जबहरू भन्दो रहेछ। त्यतिखेर कहाँ त्यस्तो थियो र, स्टेजमा उभिएर डायलग बोल्दै भन्दै पुग्थ्यो।
डायलग डेलिभरी चाहिँ।
अनि नेगेटिभ क्यारेक्टर त्यो त्यस्तै थियो। लास्टमा रमाइलो घटना चाहिँ त्यो बेलाको
ठ्याक्कै त्यो संवाद त्यस्तो डायलग याद छ त्यतिखेर गरेको त?
डायलग याद छैन, तर त्यो बेला घटेको घटना याद छ, डायलग थाहा छैन। मेरो एउटा को एक्टरले डायलग बिगारिदियो। मैले त 2 दिन प्र्याक्टिस गरेको थिएँ, धेरै त्यो टेक्निकल कुराहरू त सिक्ने अवसर पाएको थिएन। अनि उसले बिगार्दाखेरि चाहिँ ए तैँले बिगारिस् मलाई भनेपछि मैले फ्याट्टै नाटकको बिचमा होइन, अब दाइहरूले पर्दा झ्यापझुप लाएर अन्त मलाई 2 चापड त दिइहाल्यो त। त्यस्तो गर्नु नहुने रहेछ, त्यो कुरा सिकेको थिएँ। त्यो चाहिँ अहिले पनि ताजा छ। त्यही कुराले मलाई यहाँसम्म पुर्याएको होला।
त्यो सुरुको नाटक पश्चात चाहिँ के भयो अगाडि? अब यसमा चाहिँ अहो मजा आउने रहेछ भन्ने खालको
त्यस पछाडि त दाइहरूले होइन यसले गर्ने रहेछ भन्ने थाहा पाउनुभयो, ए यसलाई दियो भने चाहिँ राम्रै काम गर्ने रहेछ भनेर सेकेन्ड अर्को फेरि वैशाखमा गरियो, दसैँ पछाडि के अरे गाई जात्रा पछाडि दसैँ अब सकियो, अनि वैशाखमा नयाँ सालमा त्यस्तै त्यस्तै रहेछ त्यो।
नयाँ सालको अवसर भनेर गर्ने चलन थियो होला।
अनि त्यतिखेर त मैले राम्रै क्यारेक्टर पाइहालेँ। त्यस पछाडि अब त्यसरी नै अब हाम्रै लागि लेखिन थालियो क्या। त्यो पछाडि चाहिँ ए यिनीहरूले गर्छ नै, 2-4 जना हाम्रो ग्रुप थियो।
त्यतिखेर भनेको यसो खुल्ला ठाउँमा देखाउने खालको नाटकहरू हुन्थ्यो कि
खुल्ला ठाउँमा एउटा हाम्रो गाउँको ठुलो आँगन भएको घर थियो, बद्री सर, अलि मेरो पञ्चायतको टिचर बद्री सरको आँगन हो त्यो, बद्री दा, उहाँ सरको आँगनमा चाहिँ नाटक गरिन्थ्यो।
सेटअपहरू गरेर?
अनि
भनेको त्यो चाहिँ त्यस्तो खासै सेटअपहरू गरेर त्यो अहिलेका जस्ता आधुनिक तरिकाले त गर्ने होइन नि, होइन?
केही थिएन, पेट्रोल म्याक्स बालेर अनि राको बालेर नाटक गरेको।
रातको समयमा
हामी धेरै पुराना पनि होइन, तर भर्खर भर्खर टेक्निकल कुराहरू छिर्दै रहेछन् हाम्रो नेपालमा प्रविधि।
प्रविधिभित्र त कति नै हुँदैछ होइन?
अनि त्यो रमाइलो घटनाहरू धेरै छन् त्यस्ता। एउटा खमारमा, सरकै खमारमा चाहिँ नाटक गर्ने क्रममा साउन्ड सिस्टम भनेको क्यासेट प्लेयर थियो त्यतिखेर, ठुलो त्यो सिस्टम पनि कहाँ थियो र, त्यो क्यासेट प्लेयर नै हरायो, चोरी भयो। गीत बजाउने बेला छैन हो। अब बिचबिचमा त्यस्तो हुन्थ्यो नि त, नाचगान रमाइलो गर्नु पर्थ्यो, नत्र दर्शक हिँडिदिने। तर दर्शक त्यतिखेर अत्यन्तै प्यारो क्या, रातभरि बसेर नाटक हेरिदिने, जाडो होस् कि गर्मी होस्, अरू केही थिएन।
त्यतिखेर मनोरञ्जन गर्नलाई जम्मा बल्ल बल्ल त्यही एउटा नाटक आउँथ्यो होइन कहिले।
टिभी हेर्न त पैसा तिरेर हेर्नु पर्थ्यो भन्ने त्यो गाह्रो अवस्था थियो।
अनि जस्तो तपाईँले अब चाहिँ नाटक पनि सिक्नुपर्छ, पढ्नुपर्छ भन्ने अनुभव गरेर यो पत्री छोडेर तपाईँ नाटक सिक्न जानुभयो, त्यो चाहिँ
त्यो कुरा चाहिँ मैले त्यस पछाडि म यस्तो पहिले यो अहिलेको 3 नम्बर, पहिले 8 नम्बर थियो, त्यहाँदेखि 2 नम्बर यहाँ देवीगञ्ज आइयो। देवीगञ्ज आइसकेपछि चाहिँ अब अलिकति सर्कल ठुलो भयो, अनि दमकतिर केही गतिविधि हुँदै थियो, अनि दमकतिर गएर काम गर्न थाल्दाखेरि ए होइन यो त अझै सिक्ने कुराहरू पनि हुँदो रहेछन् योभन्दा माथि भनेर त्यहाँ गर्दा गर्दै अब गन्तव्य थिएटरसँग जोडियो। दमकमा प्रकाश आङदेमीहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट चाहिँ अब बाहिर जानुपर्छ भन्ने हिसाबले काठमाडौँसम्म पुगेको। बिचमा एकपटक म भागेर यो पङ्किन थिएटर गुरुकुल भेट्नलाई काठमाडौँ पुगेको छु। यो 8 क्लासको कुरा हो। मलाई यो नाटकको हुटुटीले नै त्यहाँ पुर्याएको।
8 क्लासमा हुँदाखेरि
यो सेक्रेट कुरा, दराज फोरेर पैसा चोरेर भागेको।
राम्रो त्यतिखेर अब चोरी गरे पनि राम्रै चिजको लागि।
किनभने मलाई यो नाटकको हुटुटी त्यतिसम्म रहेछ क्या। यहाँ त मैले क्लास लिन पाइनँ नि त, भनेको अवसर पाइनँ। सहरमा त नाट्य समूहले नाटक गर्थ्यो, हामी जस्ता मान्छेलाई नपत्याइदिने, अन्त तर हामीलाई गर्न सक्छौँ, मलाई गर्न सक्छु भन्ने चिज रहेछ भित्र। त्यही भएर म त्यहाँसम्म पुगेँ होला। म त्यतिखेर अघि भने युवा मुना पढ्थेँ कि, त्यो बेला चाहिँ त्यहाँको पङ्किन थिएटर अनि गुरुकुलले बाल नाटकहरू गरेको त्यो अलिअलि पढ्न पाइन्थ्यो। म्याक्सिमम् पङ्किन थिएटरले गरेको पाइन्थ्यो। अनि त्यो कहाँ छ त, त्यसले त हामी जस्ताको काम गर्ने रहेछ नि त, हामीलाई पनि सिकाउँछ होला नि त भन्ने हिसाबले काठमाडौँ पुग्यो होला।
गएर भेट्नुभयो?
भेटिएन, पङ्किन थिएटर बन्द भइसकेको रहेछ।
भेटिएन।
गुरुकुलमा एउटा नाटक गरे हेरेँ, हेर्ने मौका पाएँ त्यतिखेर। तर त्यो बेला त्यस्तो थिएन बच्चाहरूको लागि।
त्यस पछाडि तपाईँले अब अलिक मजाले त्यो एउटा तालिम हुन्छ के हुन्छ होइन, तपाईँले पढ्ने कुराहरू हुन्छन्, त्यस पछाडि चाहिँ एउटा परिपक्व भएर अभिनय गर्नुभएको नाटक चाहिँ कुन?
यहीँनिर गरियो नाटक हामीले।
यहीँबाट गरियो।
कदम थिएटर त भर्खर भएको, गन्तव्य थिएटर प्रकाश आङदेमै हामी मिलेर एउटा दर्ता गरेका थियौँ। अनि त्यो बेला हामीले 2063 साल चैतमा चाहिँ यहाँदेखि काठमाडौँ गएर वैशाखमा सो गरेका थियौँ।
फेस्टिभल, नेसनल थिएटर फेस्टिभल भएको थियो, नेसनल इन्टरनेसनल दुइटै थियो, हामी नेसनलमा थियौँ। चोलुङ भन्ने नाटक। अनि त्यतिखेर मैले थाहा पाएको, ए यत्रो प्रविधिसँग काम गरिँदो रहेछ, पर्दा सर्दा हुँदो रहेन। अलिअलि चाहिँ हामीले गन्तव्यमा गर्न थालेका थियौँ दमकमा, ए पर्दा हुँदैन, लाइट हुन्छ, अलिअलि ट्रेनिङहरू मात्रै दिइराखेको थियो, तर एक्सपेरिमेन्ट चाहिँ त्यहीँ गएर गर्न पाएको।
आधुनिक तरिकाले चाहिँ।
आधुनिक रङ्गमञ्च चाहिँ यस्तो हुँदो रहेछ, ब्ल्याक बक्स भनेको यो रहेछ, ए यसमा साउन्ड सिस्टम यसरी प्रयोग गरिँदो रहेछ, लाइटले यस्तो यस्तो काम गर्दो रहेछ त्यहाँ। अनि बाटैदेखि ढोक्दै गएको याद छ क्या, त्यो गुरुकुल पुग्दाखेरि त 63 सालमा। अनि गयो नाटक, अब त्यो हामीले त लाइट भनेको देखेकै थिएन, अँध्यारो पनि लाइटले बनाउने, उज्यालो पनि लाइटले बनाउने हुँदो रहेछ, जङ्गलै लाइटले क्रिएट गरियो। अनि त्यहाँनिर त्यो विदेशी ट्रेनरहरू आएका थिए लाइटको लागि, अनि उनीहरूले हामीलाई ट्रेनिङ दिँदै त्यहाँ गरेको, त्यो सेटिङै उनीहरूले गरिदिएको। अनि नाटक गरिसक्यो, त्यो गरिसकेपछि त झन् त्यो अर्कै हुटुटी जाग्यो होला होइन, म अब पूर्व पनि बस्ने होइन, अब काठमाडौँ नै जाने हो अब त डिट त्यो तरिका लागेर गयो।
अब नाटक बाहेक अरू छैन, जे गर्ने नाटक गर्ने। यता यसो आँगनमा खबारमा गर्दै गर्दै हुर्केको केटो होइन, त्यहाँ त ठ्याक्क प्रविधिसहित भेट्दाखेरि। अनि जस्तो नाटक गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म हिसाब छ कतिवटा नाटकमा अभिनय गरियो भन्ने?
यही बेलादेखिको त्यो 11 वर्षदेखि उमेरकै नाटकहरू गर्ने भने चाहिँ 200 भन्दा माथि नै पुग्यो होला। किनभने मैले त्यो सिबीमा पनि लेख्न छोडेको छु कि अब धेरै हुँदा पनि ए पढिँदैन भन्न थाल्यो कतिले होइन, गाउँलाई त्यो, तर त्यति चाहिँ पुगेछ।
गफै लाग्यो क्या हो भनेर।
यसो अनुहार औँला पनि
तर कुन कुन गरियो, के के कुन कुन क्यारेक्टर गरियो भन्ने त याद पनि आउँदैन होला।
याद नहुँदो रहेछ। मैले फिल्म नै कतिवटा गरेँ भने पनि गर्नुभयो त।
जस्तो फिल्म अहिले म तपाईँलाई जोड्दै जाउँला होइन, जस्तो तपाईँले नाटक गर्दै गर्दा अहिलेसम्मको एकदम त्यो आफूलाई एकदम मन परेको क्यारेक्टर हुन्छ नि, कुन नाटकमा कुन क्यारेक्टर एकदम रुचाएको?
त्यो चाहिँ अलिक पछि म सुरु सुरुमा त लहरमै गरियो, पछि पछि जब शिल्पी थिएटरमा प्रोफेसनल्ली एक्टरको रूपमा बसेँ, अनि यो 72 सालको कुरा हो, भूकम्प पछाडि। अब तर असारको 15 देखि हामीले नाटक गरेका थियौँ, किरण चामलिङ राईको डिरेक्सनमा, उहाँलाई गर्नुहोस् भनेर हामीले त्यो गरे। अनि त्यसमा लाटो पहाडको एउटा क्यारेक्टर डबके भन्ने थियो कि, लिम्बू गाउँको बाहुन जाँड रक्सी सब खान्छ तर भात चाहिँ आफै पकाएर खाने, त्यो क्यारेक्टर एकदम मिठो लाग्छ, अहिले पनि सम्झना आउँछ।
त्यो ठ्याक्क कस्तो थियो भनेर अब त नाटक हेर्नेलाई मात्र थाहा छ, नाटक नहेर्नु हुने र अहिले हामीलाई हेर्ने दर्शकहरूलाई अलिकति
तर डबके भन्ने बित्तिकै प्रायः सबैले याद गर्नुहुन्छ। यो चाहिँ अलिक भल्गर सुन्नेलाई, हुँदैन भन्छु तानिहाल्छ, हुँदैन भन्छु तानिहाल्छ, आफ्नो त ख्यालख्यालमै 13वटा भइगयो त नि भन्ने खालको त्यो लिम्बू गाउँको बाहुन है, टोन पनि त्यतैतिर गएको त्यो खालको क्यारेक्टर थियो।
त्यतै हुर्केर त्यो जस्तो रङ्गमञ्चमा त जीवन त अभिनय हो नि त होइन, त्यो तपाईँको के भन्छ कट हुँदैन त्यहाँनिर होइन, एकदम धारा प्रवाह चाहिँ जान्छ, त्यो रसहरूको प्रयोगहरू हुन्छन् अत्याधिक यसमा त।
हजुर,
अनि कहिलेकाहीँ त्यो क्यारेक्टरमा डुब्दै गर्दाखेरि चाहिँ साँच्चै त्यो पुरै भावनामा डुबेर अभिनय गर्नै गाह्रो भएको त्यस्तोहरू अनुभव छ?
त्यस्तो छ। अझ हामी चाहिँ रसमा भन्दा पनि यथार्थमा के हुन्छ, तिमी रियल लाइफमा के हुन्छ त्यही। तिमीले आगोले पोल्दै गर्दा तिमी कुन रसमा हात हटाउँछौ होइन, त्यतिखेर त रस सोच्दैन होला नि त। हामीले त्यो शिक्षा लियौँ, अनि त्यही भएर म चाहिँ रसलाई भन्दा पनि जीवनलाई, बडीलाई चाहिँ पढ्छु क्या। मेरो बडीले कस्तो किसिमको रियाक्सन गर्छ त्यस्तो किसिमको दिने होला भन्नेतिर लाग्छु।
जस्तो कुनै क्यारेक्टरमा चाहिँ अभिनय गर्दै गर्दाखेरि ठ्याक्कै आफ्नो जीवनसँग मेल खाए जस्तो अथवा साँच्चै त्यसले चाहिँ कता आफूलाई घोचे जस्तो भएर अभिनय गर्ने गाह्रो भएको त्यस्तो क्षणहरू?
त्यस्तो चाहिँ छैन, खास मेरो जीवनसँग मिल्ने खालको मैले पाएको छैन होला। त्यसो भए तपाईँले भनेको कुरा चाहिँ छैन रहेछ, मैले त्यसरी गरेको रहेन।
तर कहिले कस्तो हुन्छ भने हामी हेर्दै गर्दाखेरि पनि अब यसो नाटक हेर्दा फिल्म हेर्दाखेरि पनि कहिलेकाहीँ टक्क त्यो आफ्नो जीवनमा मेल नखाए पनि टच हुन्छ है कताबाट, ओहो होइन एक्कासी भावुक भइदिने, गुजबम्सहरू आइदिने खालको हुन्छ नि
त्यो चाहिँ म्याक्सिमम् हुन्छ। प्रायः क्यारेक्टरलाई चाहिँ अलिक गहन रूपमा नै हेरिन्छ होला, अलिक मूल्याङ्कन गरिन्छ होला, त्यसरी नै उसलाई रिसर्च गरेर त्यसलाई फलोअप गरेर त्यो कोही क्यारेक्टरसँग चाहिँ पछि लागेरै त्यो आफ्नो क्यारेक्टर बनाइन्छ, डेभलप गरिन्छ नि त। त्यो बेला चाहिँ हुन्छ। मेरै जीवनमा नघटे पनि त्यो मेरै जीवनमा घटेको जस्तो चाहिँ भएको हुनाले म्याक्सिमम् क्यारेक्टरहरूमा चाहिँ त्यो गुजबम्प आउँछ, मजा आउँछ।
जस्तो होइन। जस्तो अनि तपाईँ त अब नाटक खेल्दा खेल्दै खेल्दा खेल्दै अहिले त अब पछिल्लो समय निर्देशनमा लाग्नु भएको छ फेरि, यो चाहिँ कसरी यो निर्देशनको हुटुहुटी कताबाट अब यो अब खेलेर मात्रै हुँदैन, अब नाटक बनाउने हो, नाटक निर्देशन गर्ने हो भन्ने चाहिँ कहाँबाट सुरु भयो यसको यात्रा चाहिँ?
हजुर। निर्देशनको हुटुटी चाहिँ मैले सुरुदेखि नै आएको हो। यहीँ पथरी म काठमाडौँ पुग्नुभन्दा अगाडिदेखि नै, म दमक पुग्नुभन्दा अगाडिदेखि नै म निर्देशन गर्थेँ नाटकहरू।
ओके।
ग्रुपमा लाई साथीहरूलाई बोलाएर र साथीहरू यस्तो तरिकाले गरौँ भन्ने कामहरू गरिन्थ्यो। लालीगुराँस सामुदायिक विकास केन्द्र भन्ने पथरी 2 मा थियो पहिले। त्यसमा रहेर एउटा बौद्धिक खेलकुद तथा बौद्धिक विकास समिति भन्ने एउटा उपसमिति थियो। त्यसबाट लामो समय नाटकहरू गरियो। अनि लामो समय 3 वर्ष लगभग लामो समय भन्नाले, तर म्याक्सिमम् नाटक गरेको टाइम त्यो हो कि मैले जहाँ यो पूर्वका फेस्टिभलहरू कुनै पनि छोडिएन होला, त्यस्तो काम गर्न ठाउँ पाएको ठाउँहरू कुनै पनि छोडिएन होला, सबै मेरो निर्देशनमा भयो त्यतिखेर चाहिँ। अनि स्टेज नाटकहरू त्यतिखेर बन्द रङ्गमञ्च थिएन, खुल्ला रूपमा स्टेजमा गरिए पनि प्रायः सबै मेरै डिरेक्सनमा भए।
निर्देशनमा।
जस्तो मेनुका लीलाजीहरू उहाँहरू सबै मेरो स्टुडेन्टको मेरो ग्रुपको रूपमा उहाँहरूले काम गर्नुभएको।
जस्तो अब गरी खान पर्छ भन्ने त एउटा छ नि त होइन, हाम्रो समाजमा जीवनमा गरी खान पर्छ त नाटक देखाएर गरी खान सकिने रहेछ कि के छ हौ?
हजुर। म चाहिँ गरी खाइरहेको छु, गरी खान सकिन्छ, गति र मति बिगारिएन भने प्रगति गर्न सकिन्छ भन्छु म चाहिँ।
नाटक जे होस्, नाटक देखाएर
कुनै पनि पेसा, नाटक मात्रै होइन, कुनै पनि पेसामा गति र मतिलाई चाहिँ निरन्तरता दियो भने त्यो मान्छेले प्रगति गर्छ।
त्यही पनि अहिले होइन कस्तो छ भने डिजिटल दुनियाँले चाहिँ एक खालको डिजिटल सबथोक बनिरहेको बेलामा रङ्गमञ्चमा जाने, अभिनय गर्ने र थिएटरमा गएर नाटक हेर्नेहरूको सङ्ख्या अलिक घट्दो छ कि जस्तो पनि लाग्छ नि त होइन।
मैले प्रगति गरेको नदेखेला, तर म सन्तुष्ट छु।
अहिले सबथोक मोबाइलमा प्रविधिहरू हात हातमा छन्। अनि त्यो
हामीले एकपटक रङ्गमञ्चसम्म पुर्याउन सक्यौँ भने चाहिँ त्यहाँसम्म पुर्याउनु चाहिँ गाह्रो हो, हामीलाई त्यो चाहिँ चुनौती नै हो। त्यहाँसम्म पुर्याउन सक्यो भने चाहिँ अर्कै किसिमको माया चाहिँ पाइन्छ।
त्यो त अहिलेको यो पछिल्लो जेनेरेसनले त नाटक हेरेकै छैन नि होइन, अधिकांशले।
छैन नि। अझ हाम्रो ठाउँमा त नाटक भनेको के हो भने ए नौटङ्की नगर्नु मलाई भन्ने खालको चल्छ, त्यस्तो छ।
अन्त नाटक भनेको कहिलेकाहीँ यसो कतै त्यो कचहरी टाइपकोहरू देखिगएको हुनसक्छ कसैले होइन। भनेको समग्रमा नाटक गरेर बाँच्न सकिन्छ।
सकिन्छ, तर नाटक गर्न कसरी बाँच्न सकिन्छ भन्ने चाहिँ अध्ययन चाहिँ गर्नु पर्यो।
जस्तो तपाईँ त अब निर्देशन गर्नुहुन्छ, आफू पनि कलाकारितामा हुनुहुन्छ, आफू अभिनय नै गर्नुहुन्छ, बाँच्नुभयो। जस्तो मलाई पनि अभिनय एकदम मनपर्छ, भित्रबाट रुचि छ भन्ने जुन नवकलाकारहरू छन् भने होइन, उनीहरूलाई चाहिँ बोलाएर नाटकमा आउ सकिन्छ, यो पनि एउटा बाटो, यसलाई पेसाको रूपमा लान सकिन्छ भनेर भन्न सक्नुहुन्छ?
उहाँभित्र त्यो प्यासन छ भने चाहिँ गर्न सकिन्छ, सकिन्छ।
सकिन्छ नत्र भने त तपाईँको
तर स्कुलमा आएका पनि त सबै विद्यार्थीहरू सक्सेस हुँदैन नि त, सबै फर्स्टै भएर जाँदैन नि त, सबैले जागिरै पाउँदैन नि त, होइन?
जस्तो कस्तो छ भने अब अहिलेका जुन युवाहरूलाई के बन्ने भन्यो भने त एउटा कुनै प्रोफेसन रोज्छन् उनीहरूले त म अब राम्रो पढाइहरू उनले डक्टर इन्जिनियर भन्ला अथवा कसैले चाहिँ के बन्छु भन्ने छ, तर म कलाकार बन्छु भन्ने चाहिँ अलिक कम भेटिन्छन्।
भन्न थालेका छन्,
अनि
भन्न थालेका छन्। मैले भेटेको मसँग त्यसरी भएर पनि होला, तर हामीले जति अरू सुन्छौँ यो पनि एउटा पेसा हो,
जस्तो एउटा सामान्य जागिर खानु र कलाकारिता गरेर पनि त्यतिको जीवन चलाउन चाहिँ सकिन्छ, प्लेटफर्म छ।
चलाउन सकिन्छ, प्लेटफर्म छ, अवसरहरू अहिले प्रशस्तै छन्। अब जसरी अहिले भट्टी पसलहरू खुलेका छन्, त्यसरी चाहिँ लाइब्रेरी र थिएटरहरू खुल्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। अनि नयाँ गाह्रो छ, अस्ति एउटाले भन्दै चिसो पियर खानालाई चाहिँ के अरे बिँड भएको दिन्छ होइन, तातो चिया खानालाई चाहिँ भनेर आइरहेको थियो, त्यस्तो हुन्छ होइन।
हाम्रो समाजमा चाहिँ दुध चाहिँ घर घर पुऱ्याउनु पर्छ होइन, भट्टीमा चाहिँ सबै आफै जान्छन् भने जस्तो।
साँच्चै होला, हाम्रो जनप्रतिनिधिहरू कति बौद्धिक हुनुहुन्छ, आइराख्नु भएको छ, तर उहाँ चाहिँ विकास निर्माणको लागि चाहिँ ढुङ्गा बालुवा गिटी मात्रै सम्झिनुहुन्छ, त्योदेखि बाहेक चाहिँ कमै छ क्या। कि त शिक्षामा भनेको स्कुलमै लगानी गर्नु पऱ्यो, डाइरेक्ट पढ्नु पऱ्यो, पढ्न त छँदैछ, त्योदेखि बाहेकको अरू क्रियाकलापहरू के हुन्छ त भनेर अलिक कम सोचेको हो कि भन्ने पनि लाग्छ। उहाँहरूले त्यति सोच्नुभयो भने तपाईँले यति क्वेसन गर्नुहुन्न थियो, किन तपाईँले पनि त्यति सोच्न थाल्नुहुन्थ्यो नि त होइन?
बाँच्न सकिन्छ भन्ने देखिन्छ नि त होइन। ठिक छ। यो तपाईँलाई चाहिँ यो रङ्गमञ्चमा पनि अभिनय गर्दा गर्दै फेरि तपाईँ यता सिनेमातर्फ पनि पर्दा, ठुलो पर्दामा पनि देखिनुभयो धेरैवटा चलचित्रहरूमा।
त्यस्तो धेरै होइन, कहीँ अभ्यास गर्दैछ।
सङ्ख्यामै भन्नु पर्यो भने कतिवटा चलचित्रमा चाहिँ आबद्ध हुनुभएको छ तपाईँ एज अ कलाकार भनौँ न?
10वटा चाहिँ क्रस भएछ।
10वटा क्रस भएछ। 10वटामा यसो फ्याट्ट चाहिँ 3-4वटा नाम भन्नु पर्यो भने?
अहिले अलिक बढी हेरिएको र रुचाइएको, मन पराइएको बोक्सीको घर, मनसरा, अनि प्रेमगीत 3, त्यो चाहिँ नेपालमा पनि भयो अनि इन्डियामा हिन्दी भाषामा पनि सँगै सँगै डब भएको थियो।
बोक्सीको घर, ओके, हिन्दीमा डब भएको
त्यसले चाहिँ एउटा ट्रेन्डै चलाएर बसायो।
थियो। त्यसमा नेगेटिभ रोलमा हान्नुभयो।
त्यसमा पनि नेगेटिभ रोल, त्यो नेगेटिभ रोल चाहिँ मलाई मनपर्छ, खै किन किन थाहा छैन।
किन नेगेटिभ रोल बढी?
मैले कचहरी गर्नु पर्यो, नाटक गर्नु पर्यो भने म चाहिँ त्यो नेगेटिभ क्यारेक्टर, त्यो अफिसर चाहिँ गर्न मन लाग्छ चाहिँ मलाई, खोइ किन थाहा छैन।
जस्तो नेगेटिभ रोल
त्यो मेरो ठ्याक्कै एन्टी क्यारेक्टर पनि होला कि
आफूले त्यसमा चाहिँ अलिक सुइटेबल फिट भयो जस्तो तपाईँ त कस्तो भयो भने यो रङ्गमञ्च र चलचित्र चाहिँ ठ्याक्कै विपरीत ध्रुवमा छन् जस्तो बुझिन्छ नि त होइन?
फिट भयो जस्तो।
किन भन्दाखेरि तपाईँको अब त्यो रङ्गमञ्चमा त एउटा टेकमा सब थोक सक्नु पर्यो, बिग्रे पनि त्यही सम्हालेर लाने हो, जे गर्ने हो त्यही सकिन्छ।
हजुर।
तर चलचित्रमा त तपाईँको अब पटक पटक टेक लिएर गर्ने होइन, के कस्तो के फरक पाउनुभयो, मजा कता हुँदो रहेछ?
तर मजा छ रङ्गमञ्चमै हुन्छ, किन लामो समय अभ्यास पनि यसैमा गरियो होला, त्यही भएर पनि त्यो लाग्छ। चुनौती चाहिँ फिल्ममा अति चुनौती हुने।
जस्तै
अहिले अब तपाईँसँग यो संवाद छ फिल्मको, यो सिन लिइरहेछ, अनि केही कारणवश यहाँ रोक्यो, यो सिन सकिएन, अब कति महिना पछाडि यही सिन यसरी नै यही इमोसनमा दिनुपर्ने, त्यो चाहिँ गाह्रो हो कि इमोसन क्यारी गर्नलाई गाह्रो हो फिल्ममा, मलाई चाहिँ त्यो लाग्छ। गर्ने एक्टिङ त उही नै हो,
तर रङ्गमञ्चमा जस्तो चाहिँ तत्काल गाली ताली पाउने गरेको त हुँदैन, ढुक्क छन् एक तरिकाले।
त्यो चाहिँ हुँदैन। त्यो चाहिँ
आफूलाई चाहिँ कता तपाईँले 10वटा चाहिँ चलचित्रमा अभिनय गर्नुभयो, 200 भन्दा बढी नाटकहरू गरिसक्नुभयो होइन, मजा चाहिँ रङ्गमञ्चमै छ चलचित्रमा भन्दा।
मजा चाहिँ रङ्गमञ्चमै आउँछ। त्यो चाहिँ त्यही तपाईँले भन्नुभयो नि, प्रत्यक्ष मैले रिजल्ट पाउँछु, मैले कस्तो गरेँ, अब के गर्नुपर्छ, त्यो तत्कालको रिजल्ट चाहिँ मजा लाग्छ मलाई।
सो निर्देशन गर्नुभएको चाहिँ कति कति सङ्ख्यामा निर्देशन गरे भन्नुभयो तपाईँले? लगभग
लगभग पुग्यो 20वटा भन्दा माथि बढी नै भएछ।
20वटा भन्दा बढी पुग्यो। त्यसमा आफैले निर्देशन गर्दै गर्दाखेरि चाहिँ आफूलाई एकदम चित्त बुझेको हो, यो चाहिँ गजबै काम गरिएछ भन्ने खालको
मैले भर्खरै यसपालि भक्तपुरको एउटा इट्टा भट्टामा को बहिनीले 4 GPA ल्याएको घटनाले मलाई त्यो नाटक चाहिँ मैले राम्रो गरेछु भन्ने भइरहेछ। इट्टा भट्टाका कलाकार साथीहरू, मतलब त्यहाँ झ्याउलीमा बसेर काम गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई मैले समेटेर एउटा नाटक बनाएको थिएँ। अनि त्यो नाटक चाहिँ त्यही शिक्षा सम्बन्धी, त्यो स्कुल जान नपाएको लेखन पनि, लेखन त मैले प्रायः इम्प्रोभाइजमा गर्छु, मैले आफै लेख्दिनँ, उहाँहरूलाई बोलाएर वर्कसप गरेर त्यो तयार पारेको।
भनेको लेखन पनि आफ्नै थियो। ओके।
अनि त्यो अहिले उहाँले 4 GPA ल्याइरहँदा ए त्यो नाटकले सार्थकता पाएछ है भन्ने भयो।
अगाडि कति अगाडि
यो म्याक्सिमम् भनेको यो 7 वर्ष, त्योभन्दा माथि गएको छैन।
त्यतिखेर लेखेको नाटकले अहिले जीवन्त रूप पायो भनेर।
अनि ती भाइ बहिनीहरू अहिले धेरै भयो ब्याचलर गर्दै होलान्।
अहिले पछिल्लो समय चाहिँ के चलिरहेछ नाटकको यात्रामा, के चल्दैछ अहिले?
अहिले चरणदास चोर भन्ने नाटकको तयारीमा छु। पत्री शनिश्चरीमा पेरिफेरी बनाएर बसेका, यहीँ केही गर्न सकिन्छ कि भनेर बसिराख्नुभएका कलाकार साथीहरूलाई समेटेर नाटक तयार पार्दैछौँ। अनि केही साथीहरू चाहिँ बाहिरबाट दमकबाट पनि ल्याएर गर्दैछौँ।
यहाँ पत्रीमा तयारी गर्दै हुनुहुन्छ, यहाँ प्रदर्शन गरे पछाडि यहीँ सकिन्छ कि यो प्रदर्शन चाहिँ अरूतिर पनि गर्ने त्यस्तो के हुन्छ?
होइन, अवसर पाएको खण्डमा त कलाकारले गर्ने नै हो, अरूतिर पनि जाने प्लान चाहिँ भइरहेछ, तर ठ्याक्कै सेड्युल चाहिँ मिलेको छैन यहाँ जाने भनेर।
गर्ने
अस्ति एउटा न्युज आएको थियो, हामी काठमाडौँसम्म चाहिँ पुग्दैनौँ, त्यतिसम्म त्यो पनि होइन हाम्रो उद्देश्य। अहिले हामीले पत्रीलाई मात्रै नाटक बुझाउन सक्यौँ भने पनि हाम्रो ठुलो सफलता हो।
नाटकभन्दा फिल्मतिरैको दर्शकहरू बढी भइरहेको स्थितिमा चुनौती त छ होइन।
चुनौती एकदमै धेरै छ।
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ, कलाकारितामा पनि रुचि भएका होइन, सँगसँगै अरू कुनै पेसामा छन् या विद्यार्थीहरू छन्, कलाकारितामा रुचि छ भने त्यो अवसर चाहिँ कसरी पाइन्छ होला? जस्तो मलाई कलाकारितामा इन्ट्रेस्ट छ, म पनि रङ्गमञ्चमा जोडिन चाहन्छु भने यही ठाउँमा बसेर सम्भव छ?
सम्भव छ।
के गर्ने?
अहिले चाहिँ हामीले स्कुलिङ सुरु गरेका छैनौँ, तर यहीँ आसपासमा थिएटरको क्लासहरू भइरहेका छन्। कदम थिएटर दमकले स्कुल दिइरहेको छ, क्लास दिइरहेको छ। हामीले पनि त्यो प्लानमा अगाडि बढिरहेका छौँ। अनि हामीले
जस्तो पूर्ण रूपमा समय दिन नसकिने बिहान बेलुकाको समय चाहिँ दिएर सिकेर त्यस्तो अवसर पनि कतिले खोजिरहेको हुनसक्छ नि, जसलाई इन्ट्रेस्ट छ।
त्यो क्लास नै बिहान हुन्छ, प्रायः थिएटरको क्लासहरू फिजिकल हुन्छ, मेन्टली फिजिकल्ली चाहिँ तयार हुनको लागि बिहानको क्लासहरूमा, अनि बिहान र बेलुका सेड्युल मिलाएर हामीले गर्ने प्रयास गरिरहेछौँ।
फिजिकली हुन्छ।
अनि यो लामो हुँदैन, प्रायः हामीले म्याक्सिमम् गरेको 5 घन्टा, अनि यहाँको परिवेशलाई हामीले हेर्दाखेरि चाहिँ 3 घन्टाभन्दा माथि जान नसकिँदो रहेछ। अनि म दुध दुहेर अनि दुध पुर्याएर आउँछु न भन्ने अवस्था छ नि त। यहाँ चाहिँ एक डोको घाँस काटेर आइहाल्छु, रिहर्सल एकछिन रोक्दै गर्नु न भन्ने अवस्था छ। अनि त्यो अवस्थाले हेरेर हामीले त्यही अनुसारको प्लानिङ गरिरहेका छौँ। यदि चाहना छ भने चाहिँ सकिन्छ।
जस्तो अब कदम थिएटर लगायतका थिएटरहरू छन् होइन, तर पथरीमै चाहिँ एउटा थिएटर सञ्चालन गर्न सकिन्छ, गरौँ भन्ने, अब तपाईँले नै नाटकको चाहिँ निर्देशन लगायत कलाकारिता यति लामो समय बिताइसक्नुभयो, त्यस्तो योजना छैन यो अब केही गरौँ त थिएटर सञ्चालन गरौँ आफ्नै ठाउँमा?
हजुर। योजना हुँदैन होला त विवेकजी, छ नि पक्कै होइन, त केही गरौँ भन्ने छ, हुटुटी छ, त्यही भएर त काठमाडौँ छोडेर यहाँसम्म आइयो।
अनि
त्यत्रो 15 वर्ष बिताएको काठमाडौँमा अब चाहिँ म बिक्ने समयमा यहाँ आइपुगेको छु। अब मेरो ठाउँलाई केही गर्नुपर्छ, अगाडि लानुपर्छ। एउटा स्कुलिङ चाहिँ सुरु गर्न सकियो भने म मरेर गएँ भने पनि रङ्गमञ्च जीवित रहन्छ भन्ने छ। तर मैले मात्रै सोचेर हुँदैन रहेछ, मेरो मात्रै पहुँचले नभ्याउँदो रहेछ। र मैले जो पहुँचवाला हुनुहुन्छ त्यहाँसम्म पुगेर यो कुरा राख्न सक्ने अवस्था पनि छैन, किनभने उहाँहरूले यो नाटक, ए मलाई नाटक, यहाँ दुनियाँ नाटक भइरहेको छ, नाटकको कुरा गर्न आउँछ भन्नेहरूलाई मैले अब भन्नेहरूलाई मैले कसरी बुझाउन सक्छु र?
भन्दा पनि नाटक देखाउँछस् तिमीहरू भनेर होइन।
यसपालिको यो स्थानीय प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको कार्यकालमा म एउटा पनि प्रपोजल लिएर गएको छैन। यो मेरो कमजोरी हो, म जानु पर्थ्यो होला, केही हुन्थ्यो होला। किनभने मैले बिचमा उहाँहरूकै कार्यकाल, उहाँहरू चुनावमा जब लडिरहँदा एकपटक कुनै एउटा प्रोग्राममा बिचमै उहाँहरूले हाम्रो नाटकलाई बहिष्कार गरेर हिँड्नु भएको छ। त्यही कुराले मलाई अहिलेसम्म हानिरहेको छ।
हिंस गरे
मलाई तानेकै छैन उहाँहरूप्रति। उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, कला साहित्यलाई बुझ्नुहुन्छ भन्ने नै मलाई लाग्दैन। त्यही भएर म त्यहाँसम्म पुगेको छैन। बुझ्नुभयो भने त्यो अलगै कुरा होला।
आशा गरौँ बुझ्नुहुन्छ।
अब आशा गरौँ बुझ्नुहुन्छ, बुझ्नुहुन्छ।
ठिक छ, बुझ्नुहुन्छ। तपाईँका यी नाट्य यात्राहरू निरन्तर अगाडि बढुन् दाइ।
Thank you.
अब मोफसलबाट पनि एकदम अगाडि बढिरहनु भएको छ। अब तपाईँ मात्रै भन्दा नि अब धेरै कलाकार उत्पादन चाहिँ गर्नपर्छ हुन् भन्ने हाम्रो पनि शुभेच्छा छ। सो दाइ, पथरीमा योभन्दा अगाडि पनि कति 1-2 साल अगाडि एउटा नाटक, 3 साल भयो नि, अनि देउराली रुन्छ,
3 साल अगाडि, लगभग 4 नै पुग्न लागेछ। हजुर, मनबहादुर मुखियाको।
निकै मोहनबहादुर निकै लामो कति समय देखाउनु भयो नाटक?
हामीले त्यसलाई 10 दिन सुरु गऱ्यौँ, सो गऱ्यौँ, 31वटा सो गरेछौँ टोटल।
ओके, 31वटा सो गर्नुभयो। पथरीमा एक त्यो अधिकांशका लागि त पहिलोचोटि नाटक हेर्ने अवसर भयो
तर पहिले गर्नुभएको रहेछ, ईश्वर मगरहरूले गर्नुभएको रहेछ, तर यसरी प्रोफेसनल
होइन? अलिक अगाडिको जेनेरेसनले हेऱ्यो होला, पछिल्लो युवा पुस्ताले
हामीले पहिलो गऱ्यौँ भन्ने चाहिँ मिल्दैन होला, तर गर्न चाहिँ गऱ्यौँ। सबदा थिएटरले गरेको पहिलो
होइन, जस्तो धेरैका लागि पहिलो पटक हेर्ने अवसर चाहिँ बन्यो होइन?
हो।
जस्तो त्यो पछाडि अहिले तपाईँहरू अर्को नाटक सो गर्ने तयारीमा हुनुहुन्छ। यो बिचको समयमा नाटक बुझाउन कतिको सक्यो होला, अथवा त्यो देउराली रुन्छले नाटकप्रतिको जुन एउटा आकर्षण चाहिँ लिन सक्यो कि सकेन त पथरीवासी, कस्तो के छ?
चासो जोगाएको छ। अहिले हामीलाई जतिले बुझेर त्यो नाटक हेर्नु भएको छ उहाँहरूले अर्को कहिले आउँछ भनेर सोधिरहनुहुन्छ। अनि बिचमा हामीले चाहिँ त्यो नाटक पछाडि स्कुल थिएटर अभियान सुरु गऱ्यौँ।
ए
स्कुल स्कुलमा जाने, जहाँ सम्भव हुन्छ हामीले नाटक सिकाउने। हाम्रो पेसा नै यही भएको हुनाले हामी बाँच्ने पनि आधार त्यहीँबाट खोज्यौँ। सबैको चासो छ, अब अर्को नाटक कहिले आउँछ,
चासो हुँदा हुँदै 3 वर्ष बढी लाग्यो अर्को नाटक आउनलाई।
किनभने हामीसँग अर्को विकल्प छैन, हामीसँग पैसा छैन, कोही स्पोन्सर गर्न हामीलाई इच्छुक हुनुहुन्न।
जस्तो एउटा नाटक देखाउन पर्यो भने यो अलिक खर्चिलो हो। जस्तो सुन्दा सबै कलाकारहरूले चाहिँ समय दिने हो भने सामान्य तरिकाले देखाउन सकिन्छ कि जस्तो लाग्छ नि त हामी बाहिरबाट हेर्नलाई।
त्यही हो, अघि कुरा भएको थियो नि हाम्रो, कसरी बाँच्ने भनेर त बाँच्नु चाहिँ पऱ्यो नि त।
बाँच्नु चाहिँ नाटक देखाएर मात्रै भएन होइन।
अर्को पेसा गर नेट देखाएर मात्रै भएन, बाँच्नु चाहिँ पऱ्यो।
तर सेटअपहरू चाहिँ कतिको खर्चिलो हुँदो रहेछ? तपाईँ त निर्देशनमै हुनुहुन्छ, सबै जानकारी छ।
नाटकको कथा अनुसार सेटअपहरू फरक फरक हुन्छ। जस्तो देउराली रुन्छमा जस्तै पहाडहरू, खोला बनाइएको थियो, घर बनाएको थियो, त्यो यस्तो सेटअप। अनि यो चाहिँ के अरे चरणदास चोरमा चाहिँ छैन, यो चाहिँ सिम्पल छ, दरबारको सेट छ। त्यो दरबारलाई पनि हामीले सिम्बोलिक मेटाफोरमा मात्रै युज गर्न खोजेका छौँ। त्यो चाहिँ अब अलिक कम खर्च, किनभने हामीसँग त्यत्रो अर्थ छैन।
थोरै पैसामा कसरी राम्रो गर्न सकिन्छ, थोरैमा पनि हुन सक्दो रहेछ त भनेर कसरी बुझाउन सकिन्छ। जस्तै अहिले स्कुल कलेजहरूलाई त गाह्रो छ नि त, ए नाटक भनेको त खर्चिलो हुँदो रहेछ।